आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला मैले एउटा बालिका हराएको सूचना सम्प्रेषण गर्न आएको छु। यतिखेर चाहिँ एउटा बालिका सम्पर्कविहीन हुनुहुन्छ। उहाँ चाहिँ चापाकोट नगरपालिका वडा नम्बर 8 रत्नपुर स्याङ्जाको हुनुहुन्छ। मैले तस्बिरमा नि देखाइरहेको छु उहाँको त्यो नानी जुन हराएको नानीको तस्बिर पनि देखाइरहेको छु। उहाँ चाहिँ हिजो 29 गतेदेखि परिवारसँग 29 गते बिहानदेखि परिवारसँग सम्पर्कविहीन भएको भन्ने खबर मलाई म्यासेन्जर मार्फत मलाई दिनु भइसकेपछि यो भिडियो मैले तपाईँलाई सम्प्रेषण गरिरहेको छु। यदि तपाईँले यो भिडियो तपाईँको मोबाइलमा अहिले भर्खरै आइरहेको छ भने यो भिडियोलाई धेरै मात्र सेयर गरिदिनु होला, ताकि यो प्रतीक्षा विक स्क्रिनमा पनि देखाइरहेको छु उहाँ सम्पर्क उहाँ फेला पर्न सकोस्। तपाईँको एउटा सेयरले उहाँ प्रतीक्षा विक आफ्नो परिवारसँग जोडिन पाउनेछ। त्यसैले पनि मैले यो भिडियो बनाइरहेको छु। यदि तपाईँले भेटाउनु भएको छैन भने यो भिडियोलाई धेरै मात्र सेयर गरिदिनु होला र तपाईँले भेटाउनु भएको खण्डमा चाहिँ तपाईँले तल दिएको नम्बरमा सम्पर्क गरिदिनु होला र परिवारसँग सम्पर्क गरिदिनु होला या तपाईँले नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरेर सहयोग गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। नमस्कार।